नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, मुलुक यति बेला फेरि काण्डै काण्डले अस्थिर जस्तो भएको छ। युवाहरू बेचैन छन्। यो अवस्थाको अब अन्त्य कसरी होला आज हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। यो काण्डै काण्डले देश अस्थिर भएको र युवा बेरोजगारहरू रोजगारको माग गर्दा र रोजगार पाउनको लागि सकेसम्म स्वदेशमै, यदि भएन भने म विदेशमा रोजगार पाउनको लागि परीक्षा दिन पाऊँ भन्दाखेरि युवाहरूले छातीमा गोली लागेर जीवनलाई त्याग्नुपर्ने अवस्था आयो। देशमा कम्युनिस्ट सरकार छ, देशमा कम्युनिस्ट नेताहरूको दबदबा छ, पार्टीहरू त्यत्तिकै छन्, तर कम्युनिस्ट सरकार र कम्युनिस्ट प्रतिपक्षी भएको देश नेपालमा अहिले युवाहरू देशमा रोजगार पाएनन्, विदेशमा जाउँ भनेर लाग्दा पनि सरकारले गोली ठोकेर मारेको अवस्था देखिन्छ। किन यस्तो भइरहेको छ? यसले देशको घटनाक्रमलाई अब कसरी लैजान्छ? यो काण्डै काण्डको देश यति भइसक्यो कि लाजै भइसक्यो। यो छलफल गर्दा गर्दा पनि राष्ट्रिय प्रसारणमा हामी नियमित जस्तो यही काण्डै काण्ड, कहिले सुन काण्ड, कहिले नक्कली भुटानी शरणार्थी काण्ड, कहिले एनसेल काण्ड, अझ अरू काण्डहरू त आउन बाँकी नै रहेका छन्। सरकारले कहिलेकाहीँ प्रतिपक्षीलाई भन्ने गर्छ, म यो काण्ड खोलौँ, यो फाइल खोलौँ भनेर तर्साएको पनि देखिन्छ। यो तर्साइरहने, यो काण्ड दोहोरिरहने देश नेपालमा राजनैतिक स्थिरता कसरी आउला, देशमा युवाहरूले रोजगार कसरी पाउलान्, अब यसको कानुन उपचार के हुन सक्छ, हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
यो पछिल्लो यो एकदमै डरलाग्दो काण्ड, यो बालकुमारी काण्डकै कुरा गरौँ अघि। युवाहरूले प्रदर्शन गरे, त्यसमा राज्यको तर्फबाट गोली लाग्यो, दुई युवकले घटनास्थलमै ज्यान गुमाउनु पुगे। त्यहाँ मन्त्रीको गाडी पनि आगजनी भएको देखिन्छ, त्यो पनि बहालवालै मन्त्रीको। यो घटनाक्रमलाई यहाँले कसरी हेर्नुभयो? रातभरि त्यो घटनापछिको रात कसरी बित्यो यहाँको?
धन्यवाद। पहिलो कुरा त नेपाली जनताले आफ्नो राष्ट्र, राष्ट्रियता, अहिलेको राज्य प्रणालीप्रति सम्मान र गर्व गर्ने दिन कहिले आउने होला? अहिले तपाईँले सपनाको कुरा भन्दाखेरि मैले धेरै ठाउँ भनेको छु, गएको संविधान दिवसमा सत्ताधारी सरकारधारी दल नेपाली काङ्ग्रेसको तरुण दलका रिगल भनिने योगराजले जसरी चेतन मानन्धरको जुन रूपमा विभत्स हत्या गरे, त्यो असोज 3 गते संविधान दिवस थियो। यो देशमा लोकतन्त्र, विधिको शासन, सङ्घीयता, धर्मनिरपेक्षता ल्याउनु भएको दिन बिदा पनि भयो। 4 गतेको दिन विद्यार्थीलाई शिक्षकले सोध्नु भएछ, संविधान दिवसको दिन नानी हो तिमीहरूलाई त आराम भएछ नि, खुसी माने होला भनेपछि एउटा विद्यार्थीले भनेछ, सर म त असोज 3 गतेदेखि सुत्न सकिरहेका छैन। किन, के भयो तिमीलाई भने, होइन मेरो नजिकैको छिमेकी अङ्कललाई एउटा मान्छेले हत्या गरेर रिगल भन्ने मान्छेले मारेको थियो र त्यो हत्याराहरू त मोटरको लाइन लागेर जुलुस गरेर फुल खादा र माला लगाएको देख्दाखेरि मेरो पनि आमा बुवालाई कहिले यिनीहरूले मार्ने होलान् भन्ने पिर छ, त्यसैले मलाई चिन्ता छ सर भनेर त्यो बच्चाले भनेछ। मैले तपाईँलाई यो कुरा यस कारणले उद्धरण गरेँ, समाजको कुन चाहिँ एउटा यस्तो क्षेत्र छ जहाँ यो राज्य प्रणाली अन्तर्गतका शासकहरूले देश र जनताको नाउँमा ब्रह्मलुट गरेको नहोस्। अहिले हामी यति सबै जे कुराहरू गर्छौँ, यो संविधान लागू भएको 8 वर्षमा 6750 अपराधीहरूलाई तपाईँले जेलबाट मुक्त गर्नुभयो। देशले चाहिँ के पायो? यसै कारण यो कुरालाई सोच्ने हो भने त सुत्नलाई ओछ्यान पनि चाहिँदैन जस्तो छ, के सोच्ने? यस कारणले गर्दा कि यो निरन्तर यो अपराधीहरूको मैले सधैँ तपाईँहरू समक्ष निवेदन गरेको छु, राजनीतिको अपराधीकरण र अपराधीको राजनीतिकरण, एउटा विद्यार्थी तपाईँले चाहिँ कोरियन भाषा परीक्षाको लागि जाँच दिन पाउने, मैले चाहिँ कोरियन भाषा परीक्षाको लागि जाँच दिन नपाउने। म त्यहाँ जाँच दिन पाऊँ भनेर गएँ। किन गएँ भने म योग्य छु, म पनि कोरिया जान्छु, म पनि पानी जहाज बनाउने काम कार्यवाही गर्छु, त्यो काम कार्यवाहीद्वारा म वैज्ञानिक रूपले पनि जानकार हुन्छु होला। केपी शर्मा ओलीजीको पानी जहाज त कहिले आउँछ त्यो आफ्नो ठाउँमा होला, तर म पनि अनि सक्षम हुन्छु, घर परिवार पनि हेर्छु र मेरो साथीले जाँच दिइराखेको छ, मैले जाँच दिन्छु भन्दा के भयो?
हजुर, त्यो नपाएरै प्रदर्शन भयो होइन।
हो।
अब यसमा मुख्य दोषी चाहिँ को देखिन्छ त? यसमा घटना त भयो, क्षति त्यत्रो ठुलो भयो
हो, यसमा मुख्य दोषी प्रणाली। किन रोक्नुभयो तपाईँले?
होइन? प्रणाली त कसरी आफैमा दोषी हुन सक्छ र?
एकैछिन, तपाईँले त्यो 18 जना जो विद्यार्थीहरूले अदालतमा उजुरी गरे उनीहरूलाई जाँच दिनु भन्यो, अरू जसले उजुर गरेका थिएनन् जाँच दिन नदिनु दिन्न भन्यो।
त्यहाँ त व्यक्ति,
भनेदेखि त्यो यो नीति कसले बनायो?
अब त्यसमा होइन, त्यसमा त त्यो प्रणाली दोषी होइन होला, त्यो फैसला गर्ने न्यायाधीश दोषी होला। अब
अब तपाईँले प्रणाली
अदालतको प्रक्रिया, सर्वोच्चको प्रक्रिया, सिंहदरबार सरकारको प्रक्रिया त त्यो अनवरत हो नि, त्यो अवच्छिन्न हो नि।
एकैछिन न, होइन एकैछिन। त्यसैले गर्दाखेरि तपाईँले प्रणाली भन्ने बित्तिकै सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रै भन्ने कुरालाई फोकस गर्नुभयो।
तपाईँले इङ्गित पनि त त्यसैलाई गर्नुभयो।
एकछिन, त्यसलाई नगरी त यो कुरा हुँदै हुँदैन नि, राज्य सत्तै त्यसैको अन्तर्गत छ।
त्यहाँ गोली चल्यो, दुईजनाको मृत्यु भयो, मन्त्रीको गाडी चल्यो, अब यो सङ्घीय शासन प्रणाली गलत भनेर भन्न मिल्ला र?
हो, एकछिन, हो मिल्छ, म तपाईँलाई निवेदन गर्छु। किनभनेदेखि तपाईँले जे कानुन बनाउनु भयो त्यसै अनुसार अदालतले फैसला गर्यो। अब तपाईँले बनाए कानुन कसले बनायो? पार्लियामेन्टले बनायो। पार्लियामेन्टमा को हुन्छ? यही शासन प्रणाली अन्तर्गतका मान्छेहरू निर्वाचन जितेर आएका हुन्छन्। तपाईँले चाहिँ के अरे परीक्षा दिन पाउने, म चाहिँ दिन नपाउने कानुन बनाउने को? अब एकछिनलाई मान्नुहोस्।
कानुन के फैसलामा चाहिँ त्रुटि?
हो, अब किनभने जस्टिस एकर्डिङ टु ल, अदालतले जाँच दिनु भन्यो, कानुनको व्याख्या गर्यो। जस्तो अहिले जनयुद्ध दिवसमा सर्वोच्च अदालतले जनयुद्धै नै होइन भनिदियो, तर के हो भने त्यो जनयुद्ध दिवस हो भन्ने चाहिँ को हो त? प्रणाली हो। यस कारणले गर्दाखेरि मैले तपाईँलाई के निवेदन गरेँ भने त्यो हिजो जुन गतिविधि भयो त्यहाँ आएका विद्यार्थीहरूले हामी पनि परीक्षामा सामेल हुन पाऊँ भनेको यति हो। अनि परीक्षामा सामेल हुन आएका विद्यार्थीहरूमाथि जुन प्रकारको व्यवहार राज्य सत्ताबाट भयो, त्यो राज्य सत्ता भनेको त्यो प्रणालीभन्दा बाहिरको कुरा हो त्यो। र फेरि तपाईँ मन्त्री, तपाईँको पिएसओ हुन्छ, तपाईँलाई मिनट मिनटमा जानकारी हुन्छ, थाहा हुन्छ। त्यहाँ बालकुमारीमा प्रदर्शन छ भनेपछि तपाईँ त्यहाँ किन आएको? तपाईँ अर्को बाटो प्रयोग गर्न सक्नुहुन्न थियो। अनि त्यहाँबाट एकछिनलाई मान्नुहोस्, अहिले तपाईँले भनेकै कुरा गर्ने हो भने त प्रणाली त के दोष हुन्छ नि भने, त्यो दोष गर्यो भने, निर्णय गर्यो भने त राज्यले गर्यो होला, सरकारले गर्यो होला, अथवा एकछिनलाई मान्नुहोस् अदालतले गर्यो होला। मोटरले त निर्णय गर्दैन नि, मोटर किन डढा त?
त्यो मैले मोटर त भनिनँ होइन।
यसै
अब वकिल साहबहरू कुरालाई जता पनि लैजानुहुन्छ, तर्क गर्नुहुन्छ, यहाँहरू त तर्कशास्त्री नै हो केही छैन।
कारणले हजुर
त्यहाँ व्यक्ति या पात्रले गरेको दोषलाई सिङ्गो प्रणाली या व्यवस्थामा किन जोड्ने तपाईँहरू जस्तो विद्वान महोदयले भनेको क्या मैले।
होइन, त्यसैले भनेको यो व्यवस्था अथवा त्यो नियम, त्यो विधान कहाँबाट आयो?
अब त्यो त पात्रहरू छ नि, त्यो व्यवस्थालाई, त्यो कानुनलाई
हो, त्यो पात्र, ती पात्र कुन प्रणालीका छन्? ती पात्र कुन प्रणालीका छन्? यही प्रणालीका छन्।
अब ल भन्नु, अझ यसलाई मैले छिनारले यहाँ सिङ्गो व्यवस्थामाथि नै ठोक्न खोज्दै हुनुहुन्छ।
हजुर हजुर, प्लिज। हजुर
म व्यवस्थाभित्रका पात्रहरूको कहाँ कमजोरी छ, कहाँ सुधार्न सकिन्छ भनेर म त्यो खोजिरहेको छु अघि।
हजुर।
अब जसरी तपाईँले भन्नुभयो, एउटा चाहिँ राम्रो गर्नुभयो, त्यहाँ चेन अफ कमान्ड चाहिँ छुट्या देखियो होइन, उसको पिएसओ छ, सुरक्षाकर्मी छ, उसले चाहिँ त्यो प्रदर्शन स्थलमा चाहिँ यति जोखिम हुनसक्छ है भनेर चाहिँ त्यो मेसेज चाहिँ सर्कुलर भइरहेको भए त्यो घटना नहुन सक्थ्यो होइन। अथवा चाहिँ उसले थाहा पाएर पनि त म मन्त्री हो, मलाई के गर्न सक्छ र, म गणतन्त्रको मन्त्री हो भनेर उनले त्यहाँ आफ्नो शक्ति प्रदर्शन गर्दै झन्डा हल्लाउँदै गएको पनि त हुनसक्छ नि, त्यसको प्रतिकारमा युवाहरू उत्रिए कि।
अझ अनि फेरि त्यो मन्त्रीजीले के भन्नुभयो, प्रकाश ज्वालाजीले भने, यो जे अहिले गोली चले, जे मान्छे मारे, मेरो अधिकार क्षेत्र, मेरो कर्तव्य क्षेत्र, मेरो कार्यक्षेत्रभित्र के पर्दैन हो, उसैलाई सोध्नु। अब तपाईँ मान्छे चाहिँ ठिक बेठिक, प्रणाली चाहिँ बेठिक, ए प्रणाली चाहिँ ठिक, मान्छे चाहिँ बेठिक, यो होइन। किन हो?
उनले भन्न खोजेको के त्यो मन्त्रीले भन्न खोजेको के प्रकाशले, यो चाहिँ म भौतिक व्यवस्था तथा यातायात मन्त्री, यो चाहिँ
तपाईँ मन्त्री हुनुहुन्छ, म मन्त्री मात्रै हुँ, म त गृह रक्षा त होइन।
भनेपछि यो गोली त मेरो कारण होइन, गृहमन्त्रीको कारण चल्यो।
हो। यस कारणले गर्दाखेरि फेरि पनि अब पुलिसले भन्ला, अब जसले गोली हान्यो, फायर गर्यो, अथवा यसको छानबिन कमिटी बनाएको छन् आफ्नो ठाउँमा, पुलिसले भन्ला नि एकछिनमा, होइन मैले त फायर मात्रै गरे हुँ, मारेको त त्यो गोलीले हो नि त्यो मान्छेलाई, मैले कहाँ मारे हुँ भन्यो भने के भन्नुहुन्छ?
त्यो त
यस कारणले यो प्रणाली, पात्र, प्रवृत्ति र चरित्र यसलाई हामी छुट्याउन सक्दैनौँ के।
होइन, एउटा घटना एउटा पात्र र प्रवृत्तिको कारण सिंह व्यवस्थालाई किन दोष दिने भन्दाखेरि मैले अहिले पनि भने नि, यो त राजतन्त्र हुँदा पनि त यत्रा घटनाहरू त भएको थियो नि।
एकैछिन तपाईँले एकछिन
त्यो सिङ्गो राज संस्था गलत थियो भनेर नमिता सुमिता काण्ड या प्रवीण गुरुङ काण्डले राज संस्था गलत थियो भनेर भन्न मिल्थ्यो त्यति बेला,
एकैछिन अब अहिले हामीले यो कुराकानी प्रारम्भ गर्दैखेरि नै यो काण्डै काण्डको मुलुकबाट, परिस्थितिबाट कहिले हामी निर्वाह हुने होला, कहिले निवृत्त हुने होला भनेर जे भन्नुभयो, र अहिले तपाईँले नमिता सुमितावाला काण्ड जे भन्नुभयो, र त्यतिखेर त राजा वीरेन्द्रले राजा धीरेन्द्रको श्री 5 भन्ने पदै खोसिदिएका थिए, त्यो पनि याद गर्नुभयो होला।
मुक्ति पाउने होला। अनि प्रवीण गुरुङ काण्डमा
अनि यस कारणले गर्दाखेरि 250 वर्षको इतिहासमा भएका काण्ड र अहिले यो संविधान लागू भएको 8 वर्षका काण्ड भन्दा पनि यो सरकार बनेपछिका काण्ड हेर्नुहोस् न, कति कति अनन्त
अझ धेरै प्रचण्ड नेतृत्वमा चाहिँ काण्डै काण्ड धेरै।
त्यही देखियो।
उहाँ त काण्डैबाट आएको त, 10 वर्षको काण्डबाट।
भर्खरै हामीले कुरा सुरु गर्दा आदरणीय पत्रकार महोदयले भन्नुभयो, होइन अब यसले भएन, अब अर्को फाइल खोल्छु, अब त्यसले को नि के खोल्छु भन्ने अझै फाइल खोल्न कति बाँकी छन् भनेर सुरुमा कार्यक्रमको प्रारम्भ भएको थियो भने यता फाइल खोल्दै गर्ने अनि जुन जुन खोलेका फाइल छन् ती फाइलले कहिल्यै सकारात्मक निकास नपाउने
हजुर, यो त प्रधानमन्त्रीज्यूले नै भने हो नि, धेरै सार्वजनिक ठाउँहरूमा यो त कास्टिङ मात्रै हो, सिङ्गो फिल्म आउनु त बाँकी नै छ, हेर्दै जानु होला,
हो। अनि त्यो सिङ्गो फिल्म आउन बाँकी छ र त्यो सिङ्गो फिल्म सार्वजनिक गर्नलाई प्रधानमन्त्रीजीलाई केले रोक्या होला?
अब खोल्दै जाला। अब भन्नुहोस् त, बालकुमारी काण्डमा दुई युवकले ज्यान गुमाए, त्यो पनि भर्खरका, त्यो पनि दूरदराजबाट काठमाडौँमा डेरामा सकसले बसेको, देशमा रोजगार नपाएपछि उनीहरू दक्षिण कोरियामा जान खोजेका थिए होइन।
हजुर, हो, हजुर हजुर हो।
यो काण्डमा अब गृहमन्त्रीलाई कसरी हेर्ने, कानुनी उपचार के हुन्छ? उहाँले न्याय गर्नुभयो या उहाँले अन्याय गर्नुभयो? यदि न्याय गर्नुभएको छ भने त ल ठिकै भयो, अन्याय गर्नुभएको छ भने कानुनले के भन्छ?
अब यो अघि मैले तपाईँलाई एउटा बालकको कुरालाई उद्धरण गरेँ। यो आजको आम संसारलाई हेर्दाखेरि हिजोको काण्डबाट रुने कि हाँस्ने भन्ने भएको छ मलाई चाहिँ। यो 15 राउन्ड गोली चल्यो, 2 दर्जन अश्रु ग्यास प्रहार भयो, 15 राउन्ड गोली चल्यो जाँच दिन पाऊँ भन्ने विद्यार्थीहरूको विरुद्ध, र त्यसलाई हामीले कानुन अनुसार त्यो आन्दोलन आदि इत्यादिलाई नियन्त्रण गर्नलाई यो काम कार्यवाही गरेका हौँ भनेर प्रहरीको एआइजी दीपक थापाले भन्नुभयो सार्वजनिक रूपमा। अनि त्यही प्रहरी सङ्गठन अन्तर्गतकै नेपाल प्रहरीका डिआइजी लालमणि आचार्यको संयोजकत्वमा अब यो छानबिन कमिटी बनाउनु भयो। एआइजीले भन्नुहुन्छ यो ठिक हो, अब तपाईँ डिआइजी राखेर चाहिँ यो गलत थियो भन्ने छानबिन कमिटी बनाउने, यो भन्दा हाँसो के हुन्छ भनेको। अब तपाईँ गृहमन्त्री, प्रधानमन्त्री अथवा यो राष्ट्रपति, आइजिपी यो भन्ने प्रश्न रह्यो।
हजुर, भनेपछि एआइजीले त्यो घटना ठिक छ, गोली चलेको अवस्थाजन्य अवस्थामा ठिक छ भन्ने होइन, डिआइजीलाई चाहिँ अनुसन्धान कमिटीको संयोजक बनायो होइन,
म तपाईँलाई फेरि पनि सुनाउँ अथवा हाम्रो GNN मार्फत सारा संसारभरि नेपाली जनताले सुनुन्।
प्लिज। AP1 टेलिभिजनबाट पनि हो यो।
ठिक छ, सरकारी सार्वजनिक निजी सवारी साधन तोडफोड, आगजनी, त्यो सरकारी सार्वजनिक निजी सवारी साधन तोडफोड गर्नलाई शस्त्र अस्त्रले सुसज्जित भएर गएका थिए ती विद्यार्थी? थिएनन्। अनि सडक अवरुद्ध छ भने जनतालाई विचार र अभिव्यक्तिको स्वतन्त्रता त तपाईँले यो संविधानले दिनुभयो, अनि उनीहरूले सडकमा निस्केर भने हामी पनि गर्न पाऊँ। त सडक यो अवरुद्ध भयो भने तपाईँ अर्को बाटो जान सक्नुहुन्न थियो, तपाईँ त्यहीँ किन आउनुभयो? र अनियन्त्रित बनाउन खोजेपछि बल प्रयोग गरेको सरकारी कथन हो भनेपछि हामीले बल प्रयोग गरेको ठिक हो भन्यो नि सरकारले।
अब बल प्रयोग गरेको पनि ठिक हो, मान्छे मारेको पनि ठिक हो, अनि छानबिन कमिटी चाहिँ बनाउने। अब हाँस्ने ठाउँ कि यो रुने ठाउँ के हो यो?
भनेपछि निष्कर्ष अगाडि नै सरकारले दिइसक्यो यो ठिक हो भनेर, होइन?
अब अर्को उदाहरण म दिन्छु तपाईँलाई चन्द्रजी, म क्षमा चाहूँ। अस्ति भर्खरै यो एनसेल प्रकरणमा अब जे जे वाद विवाद भए त्यसको लामो कथा व्यथा जेसुकै होला, टङ्कमणि शर्मा भन्ने मान्छेको संयोजकत्वमा एउटा छानबिन कमिटी बनाउनु भयो अथवा नेपाल सरकारले बनायो, मन्त्री परिषदले बनायो। त्यो बनाएर छानबिन कमिटीको बैठक चाहिँ बस्न पाएको छैन। सरकारको प्रवक्ता सूचना मन्त्रीजी के भन्नुहुन्छ भने यो काण्डमा पुष्पकमल दाहाल र शेरबहादुर देउवा चाहिँ दोषी हुनुहुन्न भनेर भनिदिनु भयो। अब त्यो छानबिन कमिटीले के गर्छ?
तर उसको
त्यस्तै डिआइजीको कमिसन अनि एआइजीले भन्यो अपराध भएको छैन। अब यो छानबिन के हुन्छ?
भनेपछि यहाँले चाहिँ कानुनको आँखाबाट हेर्दाखेरि चाहिँ यो त्यो बालकुमारी काण्ड या ग्वार्को काण्ड भनौँ, त्यहाँ युवाहरूको प्रदर्शन थियो, त्यहाँ चाहिँ गोली या प्रहरीले चाहिँ अत्यधिक बल प्रयोग गर्नुपर्ने अवस्था थिएन, अनावश्यक रूपमा आवश्यकताभन्दा बढी चाहिँ शक्ति प्रयोग गर्यो त्यहाँ।
आवश्यकताभन्दा बढी शक्ति प्रयोग गर्यो। र फेरि अर्को कुरा, जुन त्यो आन्दोलनमा अथवा वास्तवमा ती विद्यार्थीहरू त्यहाँ जाँच दिन पाऊँ भनेर गएका विद्यार्थीहरू, तिनीहरूलाई तपाईँले एउटा विद्यार्थी त सुजन रावत भन्ने जो मारियो एउटा युवा 23 वर्षको विद्यार्थी, त्यसको त शरीरभरि निलै निल मात्रै छ, त्यसलाई गोली लागेको छैन। कति कुट्यो होला। ठिक छ, हामी जुलुसमा गयौँ, प्रहरीले रोक्यो, रोक्यो भने मलाई एक लाठी लाग्यो होला, म भागेँ होला, अर्कालाई एक लाठी लाग्छ, अर्को भाग्छ, त प्रहरीले कुटिरहन्छ भनेर म बसिरहन्छु त्यहाँ, अनि मैलाई मात्रै कुटिरहने, अरूले ढुङ्गा हानिरहोस्। कति निकृष्ट यो क्रिया।
यो निकृष्ट त भयो होइन, यहाँले अहिले भनेको आँगै सिरिङ्ग पनि भयो कि युवाहरूमा त्यति ज्यादा थियो कि जसको खानको लागि व्यवस्था छैन, उसलाई परिवार धान्न गाह्रो छ, ऊ युवामा नै चिन्तित भइसकेको छ कसरी कमाउने भनेर रोजगारको अवसर खोजिरहेको छ। तर राज्य पक्षका शक्ति भनेका प्रहरी सुरक्षा निकाय छेका हानी हानी घेरी घेरी लाठी लाठीले हानेर पनि मारेको छ, गोली पनि चलाएको छ। यहाँले त होइन कति राउन्ड गोली त चल्यो भनेर भन्नुभयो होइन। अब यसमा चाहिँ त्यहाँ खटेका प्रहरीहरू मात्रै दोषी हुन्छ कि सिङ्गो गृह मन्त्रालय या पुलिसको आइजिपी या प्रधानमन्त्रीसम्म, अब यसको चाहिँ के हुन्छ, जिम्मेवारी कसले लिने यसको?
अब समग्र सरकारले यसको जिम्मेवारी लिनुपर्छ, किनभने प्रधानमन्त्रीय प्रणालीमा प्रधानमन्त्रीलाई साथ सङ्गत सहयोग दिन, उसको काममा सहयोग गर्नका लागि मन्त्री परिषदको गठन हुन्छ र हरेक मन्त्रीहरू आफूले गरेको कामप्रति प्रधानमन्त्रीप्रति उत्तरदायी हुन्छन् भने आफ्ना मन्त्रीले गरेको काम चाहिँ प्रधानमन्त्री जवाबदेही हुनु पर्दैन? पर्छ। त्यो त संविधानको कुरा हो, सिद्धान्तको कुरा हो। यस कारणले गर्दाखेरि फेरि पनि अब मैले भने, जब आइजिपी एआइजी भएको मान्छे हामीले बल प्रयोग गरेको ठिक छ भन्छ र डिआइजीको संयोजकत्वमा छानबिन कमिटी राख्छ भने योभन्दा लज्जा अब गृहमन्त्रीजीले के भन्नुहुन्छ, अब प्रधानमन्त्रीजी के भन्नुहुन्छ? यसै कारणले गर्दाखेरि यो साँच्ची भन्ने हो भने विधिको शासन अन्तर्गत पनि भएन। अब नेपाली जनताको विचार र अभिव्यक्तिको स्वतन्त्रता तपाईँ जाँच दिन पाउने र त्यही काम कार्यवाहीको लागि एउटा अवसर प्राप्त गर्ने, म पनि त्यो अवसरको लागि योग्य छु भनेर तपाईँले मलाई परीक्षै दिन नदिने अनि म दिन पाऊँ भन्दा तपाईँ गोली हान्ने।
यो चाहिँ यो वैदेशिक रोजगार विभागको कमजोरीको कारण उत्पन्न सिर्जना स्थिति भयो होइन। अब यो गोलीकाण्ड नै भइसकेपछि अब आइजिपी या गृहमन्त्री पदमा टिकिरहन मिल्छ?
मैले त्यसैले भने प्रधानमन्त्री टिकिरहन मिल्छ हो।
के गर्नु पर्यो त अब?
अब प्रधानमन्त्रीजीको अब अहिले प्रदेशको अधिकारको बारेमा त्यो गतिविधि जे छ, सामाजिक व्यवहार ऐन 2033 को बरखिलाफ नातिनीको बिहामा जे उग्रता उहाँहरूले जे देखाउनु भयो शान शौकत, अनि एनसेलको बारेमा अमरेश कुमार सिंहले पार्लियामेन्टमा के भन्नुभएको छ, अनि 94% ओमकार परिवार बस्ने देशमा हिन्दूहरू यो क्रिस्चियन भइनस् भने सबलाई त्यो हतकडी लगाएर जेल हाल्छु भनेर सुदन किराँतीले जे कुरा भन्नुभएको छ, पशुपति क्षेत्र विकास कोषमा विधर्मी मान्छे लक्ष्मी पुन लगेर जे भर्ना गर्नुभएको छ, जो हिन्दुत्वलाई उसलाई मतलब छैन त्यसले पशुपति विकास कोषको त्यो काम कार्यवाही गर्छ भनेर तपाईँ पशुपति विकास कोषको संरक्षक हुनुहुन्छ प्रधानमन्त्रीजी। अनि तपाईँको चाहिँ जवाबदेही र जिम्मेदारी छ कि छैन? तपाईँलाई काम गर्ने सहयोगी हुन् गृहमन्त्री, रक्षा मन्त्री अथवा खेलकुद मन्त्री, जे जे मन्त्री हुन्। किनभने प्रधानमन्त्रीय प्रणाली संसारको परिस्थिति नै त्यही हो। जो हेड अफ the executive हुन्छ, हेड अफ the एक्जिक्युटिभलाई सहयोग गर्नका लागि अरू मान्छेहरू तय हुन्छन्। त्यसकारणले अन्तिम रूपले वर्तमान राज्य सरकारका जिम्मेवार निकायका प्रमुख यसमा जिम्मेवार हुँदैनन् भने नैतिकता भनेको त
अहिलेसम्म कुनै दल या सङ्गठनहरूले त राजीनामा मागेका छैन।
हो।
अब नैतिकताको प्रश्न कहाँनिर आयो
अब दल सङ्गठनले किन राजीनामा माग्ने? तपाईँ ठगबन्धन भन्नलाई गठबन्धन भन्नुहुन्छ, म ठगबन्धन भन्छु। टाउको काट्ने र टाउको जोड्नेको एउटै सरकार बनाएको छ, रिगलवाला कुरा हामीले अघि गरिसक्यौँ। र अर्को कुरा मैले तपाईँलाई एनसेल प्रकरणमा अघि दुई लाइन निवेदन गरेँ। 66 अर्ब नेपाल सरकारलाई कर तिर्न बाँकी छ, तर यो 15, 16, 17 वर्षको अवधिमा एनसेलले त अर्बौं लाभांश त देश बाहिर लिएर गयो। त्यो अर्बौं लाभांश बाहिर लिएर जाँदा पुष्पकमल दाहालजी प्रधानमन्त्री, शेरबहादुर प्रधानमन्त्री, गिरिजा के अरे सुशील कोइराला प्रधानमन्त्री, केपी शर्मा ओली प्रधानमन्त्री, को बाँकी छ?
भनेपछि यो नैतिकताको सवाल एनसेलमा पनि जोडिन्छ। त्यसकारण
सबैमा जोडिन्छ। अनि अस्ति एकजना सामाजिक अभियन्ताले दुर्गा प्रसाईले एउटा के कार्यक्रम गर्दाखेरि एउटा राजनीतिक दलको, सत्ताधारी राजनीतिक दलको, फेरि केपी ओली सरकारमा छैन भन्नुहुन्छ तपाईँले, अहिले म त्यसलाई किन सत्ताधारी भने त्यो म क्लियर गरौँला।
उहाँ त विपक्षी दलको नेता हो नि।
होइन, म किन सत्ताधारी भने क्लियर गरौँला। त्यसको एउटा भातृ सङ्गठन पठाएर जे काम कार्यवाही गर्यो र त्यसमा निषेधित क्षेत्र जे लागू भयो, हिजो माइतीघर मण्डलामा तपाईँले जिन्दाबाद भन्दाखेरि लोकतन्त्र हुन्थ्यो, तपाईँ पुष्पकमल दाहालजी लगायतका मान्छेहरू ती बसेर we are here भनेर चोलेन्द्र शमशेरको इजलासमा, संवैधानिक इजलासमा मुद्दा परेको बेलामा प्रदर्शन गर्दाखेरि हुन्थ्यो। आज अर्को जनताले प्रदर्शन गर्नु हुँदैन। र मैले सत्ताधारी किन भने सरकार, सत्ता र सम्प्रभुता हुन्छ देशमा। सम्प्रभुता परिवर्तन हुँदैन। सम्प्रभुता परिवर्तन भयो, देश सिद्धियो। सत्ता चाहिँ परिवर्तन भइरहन्छ। हिजो पञ्चायत थियो, अस्ति बहुदल थियो, अथवा अहिले गणतन्त्र छ, जे छ। सरकार चाहिँ हरेक 5 वर्षमा परिवर्तन हुन्छ। त्यसैले यो सत्ताको पृष्ठपोषक त नेकपा एमाले पनि हो नि।
त्यो चाहिँ दुर्गा प्रसाई केसलाई यहाँले जोड्नुभयो होइन। अहिले हामी त बालकुमारी केसमा दुईजना युवकले अनाहकमा ज्यान गुमाएको प्रसङ्ग, तपाईँ दुर्गा प्रसाईको पक्ष पोषण गर्दै हुनुहुन्छ अहिले।
होइन, मैले उदाहरणको लागि मात्रै भने होइन
उनले माइती घरमा किन गर्न पाएनन्, अरूले चाहिँ पाउने भनेर यहाँले तर्क गर्नुभयो होइन।
होइन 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 होइन, मैले त्यसो भनेको हुँदै होइन। त्यो एउटा कुनै व्यक्ति, सङ्गठन, संस्था जोसुकैले जेसुकै गरोस्, संविधानले विचार र अभिव्यक्तिको स्वतन्त्रता प्रदान गरेको छ भने तपाईँ त यो राज्य सत्ताको हिमायती मान्छे, सरकारमा पुग्नु भएको, बस्नु भएको मान्छे, तपाईँकै पार्टी, तपाईँकै सङ्गठनले त्यो गतिविधि गर्दा त्यो संस्था अथवा त्यो गणतन्त्रको के भयो त्यो हाल अवस्था भनेको? उदाहरणको लागि मात्रै भनेको, मलाई उहाँहरूले के गर्नुभयो गर्नु भएन, मलाई गिभ एन्ड टेक केही पनि छैन।
त्यो त जग जाहेरै छ नि। त्यहाँ विष्णु सरहरूको पनि सपोर्ट थियो, समर्थन थियो भन्ने त देखेकै थियो नि। दुर्गा प्रसाईले जे गरे यो राज्य विरुद्ध सही गरे भनेर त तपाईँले पनि बोल्नुभयो नि।
राज्यको प्रणाली विरुद्ध म त्यो प्रणालीको विपक्षी मान्छे हुँ। त्यस कारणले गर्दाखेरि ठिक छ, मेरो धारणा, मेरो विचारसँग सहमत सामेल हुने कुराको लागि केही कुरा भयो भने ठिकै छ, मलाई केही हजुर, हस्,
हजुर, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामी वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग यो काण्डै काण्ड देखिएको मुलुकमा यसले देशमा अस्थिरता बढाइरहेको छ, अब यसको सहज निकास के हुनसक्छ? आत्तिरहेका युवाहरूको उनीहरूले रोटी खोजिरहेका छन् भोको पेटमा, तर सरकारले छातीमा गोली ठोकिरहेको छ। यसको कानुनी उपचार के हुनसक्छ हामी जान्ने प्रयास गरेका छौँ। छोटो विश्राम। यो घटना किन यसरी दोहोरिरहेको छ? अब देशको राजनीति कसरी अगाडि बढ्ला? यसको जिम्मेवारको सरकारले यसको जिम्मा लिने या नलिने, यसको क्षतिपूर्ति कसरी हुनसक्छ, कानुनले क्षतिपूर्तिको व्यवस्था के गरेको छ, हामी जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
हजुर, धन्यवाद।
अहिले हामीले यो कोरिया परीक्षा, दक्षिण कोरियामा रोजगारको लागि जाने, चाहे उत्पादनमूलक क्षेत्रमा होस् चाहे जहाज निर्माणको क्षेत्रमा होस्, युवाहरू जान लालायित देखिएका छन् होइन। अनावश्यक रूपमा शक्ति प्रयोग भयो यहाँ त यहाँले भन्नुभयो, छानबिन कमिटी पनि गठन गरिसकेको छ होइन। छानबिन कमिटीले त्यो पीडित परिवार या युवा जमात जो बेरोजगार छन् उनीहरूलाई न्याय दिलाउँछ भन्नेमा तपाईँ आशावादी हुनुहुन्छ, विश्वस्त हुनुहुन्छ?
दिनुपर्छ। र हो, अब पीडित परिवारलाई क्षतिपूर्ति स्वरूप तपाईँले आर्थिक रूपले उनीहरूलाई राज्यले बल मद्दत गर्नु पर्यो र त्यो परिवारमा अरू नाबालक बालबच्चाहरू जे छन् भने तिनीहरूको पढाइ लेखाइको बारेमा सरकारले ध्यान दिनु पर्यो र सरकारले यसरी राज्य सत्ताको दुरुपयोग, शक्तिको दुरुपयोग गरेर एउटा अध्ययनरत, हालाकि हामी कहाँ विदेश जाने नेपाली युवाहरूको कोनि के अब त्यसको बारेमा लामो फेरि वैदेशिक रोजगारवाला जे छ छँदैछ, तर त्यति गरेर पनि त्यो वैदेशिक रोजगारमा गएका मान्छेले तिरेको रेमिटेन्स तपाईँ भ्रष्टाचार गरेर खानुहुन्छ, त्यसलाई जाँदाखेरि पनि उसले कमाउन्जेल रेमिटेन्स लिनुहुन्छ, मर्यो भने लास पनि आउन पाउँदैन।
कसरी दिने?
अहिले हामीले रुस र युक्रेनको घटनालाई हेरिराखेका छौँ। अनि त्यहाँबाट बाँचुन्जेल यहाँ काम पनि दिनुहुन्न, बाबा म जान्छु नि त भन्दाखेरि परीक्षा दिन मेरो बुद्धिको तपाईँ बन्देज गर्नुहुन्छ गोली लगाएर भने राज्यले यसलाई भौतिक, आर्थिक र मलाई लाग्छ राजनीतिक रूपले पनि क्षतिपूर्ति गर्नुपर्छ कि फेरि फेरिदेखि राज्यले यस्ता खालका गतिविधिहरूमा यसरी दुष्टतापूर्वक, क्रूरतापूर्वक शक्तिको प्रयोग गर्दैन भनेर नेपाली जनता समक्ष प्रतिबद्धता पनि जाहेर गर्नुपर्छ। किनभने संविधानले सबैलाई सम्मानपूर्वक बाँच्ने अधिकार छ र मृत्युदण्डको सजाय हुने गरी कुनै कानुन बनाइने छैन भनेर संविधानले लेखेपछि अनि कानुन र संविधान चाहिँ मृत्युदण्डै नहुने, अनि तपाईँ चाहिँ खुरुखुरु गोली हानेर खुरुखुरु मारिदिने भने के भयो त्यो संविधान?
हजुर, अघि यहाँले एउटा नैतिकताको प्रश्न उठाएको थियो नि, हाम्रो राजनीतिज्ञहरूमा नैतिकता कति देख्नुहुन्छ? जबकि एउटा घटना हामी यो बौद्धला आउनुभन्दा अगाडिको दशरथ रङ्गशालाको एउटा असिना पानीको घटनामा हेरौँ, फुटबल हेर्न गइरहेकाहरू जहाँ चाहिँ समयमै गेट नखोलिँदा त्यहाँ केही दर्शकहरूको मृत्यु भएपछि तत्कालीन शिक्षा मन्त्री केशरबहादुर विष्टले राजीनामा दिएका थिए। त्यो एउटा चाहिँ प्राकृतिक जन्य कारणमा त्यहाँ मानवीय त्रुटि भयो भनेर होइन। अब अहिले त युवाहरूले चाहिँ म परीक्षा दिन चाहन्छु, देशमा रोजगार पाएन म विदेश जान चाहन्छु भन्दाखेरि त्यहाँ जानी जानी निर्देशनमा गोली हानेको देखिन्छ। यसमा नैतिकता प्रदर्शन, राजीनामाको कुराको अपेक्षा गर्न सकिन्छ?
यसै कारण मलाई जहाँसम्म जानकारीमा छ अथवा मेरो जानकारी गलत होइन भने त्यो प्राकृतिक विपदमा व्यवस्थापनको जिम्मा लिएर बसेको त दशरथ रङ्गशालाको पदाधिकारी अथवा त्यहाँको
पदाधिकारी गेट खोल्ने,
गेट पालेले नै ढोका नखोल्या हो, मन्त्री त चुकुल खोल्दैन होला नि त, सदस्य सचिव।
हजुर,
तर त्यस कुरालाई तत्कालीन राजा वीरेन्द्रले तत्कालीन शिक्षा मन्त्रीजीलाई बोलाएर यो कुराको नैतिक जिम्मेवारी हामीले लिनुपर्छ भनेको कारणले गर्दाखेरि यो गतिविधि भयो र त्यो एउटा उदाहरणीय रूपमा रह्यो।
विश्वमा पनि धेरै छन्। एउटा सामान्य मात्रै कारण देखिँदा पनि मन्त्री र प्रधानमन्त्रीले राजीनामा दिएकाहरू धेरै छन्, जबकि त्यहाँ जनधनको क्षति नभइकन पनि। जस्तो कोरोना कालमा चाहिँ निश्चित सङ्ख्यामा मात्रै बस्न पाइने भनेर धेरै भिडभाडमा एकजना मन्त्री गयो भनेर मन्त्रीले राजीनामा दिएको अवस्था देखिएको थियो।
हो, तर हो होइन, त्यसैले अब अहिले चाहिँ हामीले यो सरकारको बारेमा अघि पनि मैले निवेदन गरेँ, आज आम सञ्चारमा सार्वजनिक भएका कुरा छन्।
त्यो लगायत पनि धेरै छ।
यो नेपाल प्रहरीका एआइजी दीपक थापा भन्नुहुन्छ, सरकारी सम्पत्तिको दुरुपयोग, सार्वजनिक निजी सवारी साधनको तोडफोड, आगजनी, सडक अवरुद्ध, सरकारी सम्पत्ति के के दुरुपयोग भएको थियो? अनि त्यसै गरेर उहाँले त यो हिजो भएको कारबाही ठिक हो भन्नुभयो नि, उहाँको यो कथनले त हिजो भएको कारबाही ठिक हो भन्नुभयो। अनि जब राज्य सत्तामा बसेको एआइजी डिआइजी भएको मान्छेले यो कुरा ठिक हो भनिरहेको छ भने गृहमन्त्री त भन्छ नि, होइन त्यो पुलिसले गरे कि गरेन, गोली हाने कि हालेन, हेर्न जाने मान्छे त म होइन नि भनेर अब फेरि उसले भन्ला।
अनि होइन प्रधानमन्त्रीले होइन गृहमन्त्रीजी हुँदै हुनुहुन्छ, जवाफ उहाँले दिनु होला। अनि प्रकाश ज्वालाजीले त के भन्नुभयो भने त्यो गोली चल्यो गतिविधि भयो, मेरो जिम्मेवारी हो र मेरो कार्यक्षेत्रै होइन भनेर भनिसकेपछि कति जिम्मेवार होलान् अनि के अपेक्षा गर्ने? र मैले सुरुमै भने एआइजीले यो घटना ठिक हो भन्यो, अब डिआइजीले छानबिन गरेर के अर्थ छ?
हजुर, यसमा तपाईँको विचारमा चाहिँ एउटा स्वविवेक प्रयोग गरेर भन्दा, एउटा कानुनविदले भन्दा या परिपक्व एउटा विद्वानले भन्दाखेरि चाहिँ यसमा किटेरै भन्न पर्दा चाहिँ के राजीनामाले चाहिँ यसको केस अब पछि नदोहोरेला भनेर अपेक्षा गर्ने गरेर फलानुले राजीनामा दिँदा चाहिँ यसको समाधान हुन्छ भन्ने, या चाहिँ त्यो छानबिन कमिटीले जे सिफारिस गर्छ त्यसलाई नै ओके भन्ने हो?
तर के हो भने मुलुक र जनताप्रतिको जवाबदेही र जिम्मेदारीको लागि यदि तपाईँले राज्यको पक्षमा दुनियाँको पक्षमा काम गर्नुभयो भने हिजो यिनै नेपाली जनताले मतदान गरेर तपाईँलाई राज्य सत्तामा पुर्याए। तपाईँले अहिले त यो भन्दा भन्दा नि लज्जाको पनि सीमा छैन। अहिले मिसन 84 भन्छन् राजनीतिक दलहरू। तपाईँलाई मिसन 80मै काम गर्न कसले रोकेको छ र 84 खोज्या भने? यो कति कति घटिया हाम्रो बानी। अनि यस कारणले गर्दाखेरि यो कहिलेकाहीँ हिन्दीमा भन्ने गर्छन्, हुन त अब यस्तो शब्दावली प्रयोग नगर्नु पनि पर्ने हो, तर जसलाई जबरजस्तीपूर्वक बाटोमा ल्याउनु पर्छ त्यो बिन्ती गरेर बाटोमा आउँदैन भने अहिले यी राजनीतिक दलका मान्छेहरू हिजो उहाँहरूले जति नीति नैतिकताका कुरा उठाउनु भयो होला, अहिले त्यही कुरा आफूको लागि प्रयोग गर्ने कि नगर्ने, हेर्ने कि नहेर्ने। यही पार्लियामेन्टलाई प्रतिपक्षी विहीन बनाएर सरकार बनेको हो नि भने अब नैतिकताको आशा म चाहिँ गर्दिनँ, मैले गरेको भर्सक झुटो भइदियोस्, त्यो भयो भने बेस।
हजुर, अब अर्को एउटा काण्डको कुरा गरौँ न। यहाँ सुरक्षाको कुरा, न्यायको कुरा, जनताको कुरा, भोको पेटको कुरा र नेताहरूको गतिविधि र आचरणको कुरामा त अहिले यहाँले भनिहाल्नुभयो होइन। यो अलि अगाडिको कुरा हो, यो नक्कली भुटानी शरणार्थी प्रकरण, यो काण्डै काण्डमा त्यो पनि एउटा ठुलो अन्तर्राष्ट्रिय रूपमै बेइज्जत गर्ने खालको काण्ड थियो होइन। त्यो काण्डमा सर्वोच्च अदालतको फैसला पनि आयो, पूर्व गृहमन्त्री धरोटीमा पनि छुटे, अर्को एउटा ज्यान मुद्दामा परेका लक्ष्मी कोइरी उनलाई सफाइ पनि दियो होइन। यता बेरोजगार युवाले रोजगारको माग या परीक्षाको माग गर्दाखेरि गोली ठोकिन्छ, यतापट्टि जघन्य अपराधमा संलग्न भनेकाहरूलाई फेरि सफाइ दिने र धरोटीमा छोड्ने काम पनि हुन्छ। तपाईँले कालो कोट लगाएर बहस गर्न गइरहेको त्यो न्यायिक क्षेत्रबाट यो फैसला र सफाइ आउँदाखेरि चाहिँ कस्तो लाग्यो तपाईँलाई?
म स्मरणको लागि तपाईँलाई निवेदन गरौँ, भुटानी शरणार्थी प्रकरणमा मसँग यो मुद्दाका प्रतिवादी नै त होइनन्, तिनीहरूका निकट रहेका केही मान्छेहरूले सम्पर्क गर्नुभएको हो र मैले भनेको हुँ, त्यतिखेर पनि मैले भनेको छु आम संसारमा, म यो मुद्दामा करोडौँ फिस दिए पनि बहस गर्दिनँ। किनभने संयुक्त राष्ट्रसङ्घ जब नेपाल हामी भुटानी शरणार्थीको कारणले अलि दबियौँ, धेरै बन्दोबस्त गर्न गाह्रो भयो, हामी संयुक्त राष्ट्रसङ्घको सदस्य देश, अनि हामीले यो कुरा युएनओमा राख्यौँ। हामीलाई त त्यो विश्व संस्थाले ठिकै छ, नेपालमा तपाईँहरूलाई भुटानी शरणार्थीको कारणले यस्तो छ भने हामी व्यवस्थापन गरिदिन्छौँ भनेर अमेरिकीले भने होला, बेलायती, अस्ट्रेलियन, जर्मनी अथवा जजसले भने होला। भनेपछि हामीले संसारमा के प्रतिबद्धता जाहेर गर्यौँ भने यो नेपालको कुरालाई यो विश्व संस्थाले र हाम्रा मित्र राष्ट्रहरूले सहयोग गरेका छन् भनेर उहाँ म त न्यू हेम्पसायरमा भुटानी शरणार्थी क्याम्पमा पनि पुगेको छु। अनि त्यो हामीले संसारमा गरेको प्रतिबद्धता भुटानी शरणार्थीको व्यवस्थापन थियो। तर मेरै देशको राज्यको सरकारले मैलाई नेपाली बेचेर भुटानी बनायो भन्दा यो राष्ट्रद्रोह होइन, संसारमा नेपालको बेइज्जत होइन यो। अनि त्यो राष्ट्रद्रोह गर्नु ठिक थियो र फेरि त्यो राष्ट्रद्रोहमा को संलग्न भयो? जो अब यही अहिलेको सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रका आदि इत्यादि स्रष्टा सर्जक प्रणेता हुँ भन्ने मान्छेहरू र त्यसैमा आर्जु देउवा राणाजीहरूको पनि प्रसङ्ग उठ्यो, मुद्दा चलेन। अनि धेरैवटा काण्डमा लक्ष्मी के अरे यो ललिता निवासमा बाबुराम भट्टराईजी र माधव नेपालजीको प्रसङ्ग उठ्यो, बयान तयान कोनी के कुरा भन्यो, मुद्दा चलेन। अनि सुनकाण्डमा कृष्णबहादुरजीहरूको प्रसङ्ग चल्यो, मुद्दा चलेन। भने विधिको शासन त छ, चला त छ। यसै कारणले गर्दाखेरि सत्ताको आधारमा संविधानको दुरुपयोग, शक्तिको आधारमा न्याय र कानुनको दुरुपयोग भयो कि भएन? र पुष्पकमल दाहालजीले सार्वजनिक रूपमा भन्नुभयो ललिता निवास प्रकरणमा अमुक अमुक मान्छे दोषी छैनन् भनेर, उहाँ सर्वोच्च अदालत हो। अर्को एउटा इन्ट्रेस्टिङ कुरा म तपाईँलाई निवेदन गर्छु। 78 पुस 5 गते प्रतिनिधि सभा विघटन गर्दा सर्वोच्च अदालतले त शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु त भन्यो, अब त्यसको फेरि लामो पार्टमा नजाउँ। तर जब सर्वोच्च अदालतको त्यो फैसला आएर पुष्पकमल दाहालजी लगायतको ठगबन्धन बन्यो, शेरबहादुर देउवाजी लगायतको ठगबन्धन बन्यो त्यतिखेरको सरकार, अनि त्यो संवैधानिक इजलासमा नेतृत्व गर्ने त प्रधान न्यायाधीश हुन्छ। त्यो प्रधान न्यायाधीश सहितको इजलासले गरेको फैसला त्यो प्रतिनिधि सभा विघटनको विरुद्धमा, अनि त्यही प्रतिनिधि सभाले त्यही प्रतिनिधि सभा पुनर्स्थापित गर्ने, प्रधानमन्त्री बनाउने चोलेन्द्र शमशेरलाई त महाभियोगको प्रस्ताव ल्याएर आयो, महाभियोग पास भएन। त्यतिखेर फैसलाको सारांशले उहाँहरू सरकारमा हुनुभयो। अहिले पूर्ण पाठ तयार भयो, म त महाभियोगको ऊ लागेको मान्छे, म त्यो फैसलामा सही गर्दिनँ भने अब के हुन्छ? छ कसलाई भन्न जाने न्याय प्रणाली? अनि फैसला चाहिँ अब प्रधान न्यायाधीशले सही नगर्ने महाभियोग लागेको छ, अनि त्यो फैसला बमोजिम तपाईँ चाहिँ मन्त्री र प्रधानमन्त्री हुने र देश चलाएको छ। हामी नीति नैतिकता खोजिराखेका छौँ चन्द्रजी।
यो गणतान्त्रिक मुलुक हो,
यो गणतान्त्रिक मुलुक अब के गर्ने?
होइन? लोकतान्त्रिक गणतान्त्रिक नेपाल होइन?
हजुर
त्यही केसमा छ नि टोपबहादुर रायमाझी पूर्व उप प्रधानमन्त्री, उनी नक्कली भुटानी शरणार्थी केसमै मुछेर जेलमै छन्। बालकृष्ण खाँड चाहिँ धरोटीमा रिहा भए। यो पनि गणतान्त्रिक सरकारकै दुई खम्बा हुन्, एउटाले न्याय पाए अर्को जेलमै छन्।
हो,
यसलाई कसरी?
किनभने केपी शर्मा ओलीजी उहाँको यो मध्य पहाडी लोकमार्गको यात्रामा जाँदै गर्दा यो आम सञ्चारमा आएका कुराहरू सुन्ने हो हामीले, होइन? त्यो बालकृष्ण खाँडलाई न्याय दिनु पर्यो भनेर केपी शर्मा ओलीजीलाई शेरबहादुर देउवाजीले फोन गर्नुभयो अरे। अनि अब केपी शर्मा ओलीजीले के भन्नुभयो त्यो चाहिँ सार्वजनिक भएन। तर पुनरावेदन अदालतबाट बालकृष्ण खाँडजीलाई छोड्ने बित्तिकै कर्तव्य ज्ञान मुद्दाका अपराधीलाई पनि अदालतले सफाई दिएपछि केपी ओलीजीले पनि शेरबहादुरजीलाई के भन्नुभएको रहेछ भन्ने कुरा अनुमान गर्नु पर्यो।
अघि यहाँले त एमाले प्रतिपक्ष होइन सत्तापक्ष नै भन्दै हुनुहुन्थ्यो, यसले पुष्टि पनि गर्यो होइन?
हो, त्यसैले सत्ता पक्ष भनेको चाहिँ गणतन्त्र के, यो अहिलेको सत्ता गणतन्त्रात्मक सत्ता हो। सरकारमा पो केपी शर्मा ओली हुनुहुन्न त, गणतन्त्रमा त हुनुहुन्छ नि त।
त्यही भएर पक्षधरहरूले जहिले पनि न्याय पाइहाल्छन्
हो, अनि उहाँहरूले न्याय पाउनुभयो र आम जनताले आम संचारमा के लेखे भने, हालाकि अब त यो अहिले ट्विटरले अपराध गर्न थाल्यो, फेसबुकले अपराध गर्न थाल्यो, गर्दा गर्दै यी लेखेका अक्षरहरू पनि मलाई खाने हुन् कि भनेर योसँग पनि तर्सिन थाल्नुभयो। तपाईँ के लेखे भने करोडौँको भ्रष्टाचार गरेपछि लाखौँको धरौटी राखेर छुट्न पाइन्छ, किन नगर्ने भन्नुहोस्।
भनेपछि छुट रहेछ अझै भ्रष्टाचार।
अनि फेरि त्यही कसुरमा तपाईँ चाहिँ पैसा लिएर छुट्न पाउनुहुन्छ, म चाहिँ पैसा दिएर पनि छुट्न पाउँदिनँ। अर्को टेकनाथ रिजाल भन्ने मान्छे मसँग पैसै छैन भनेर बसिराखेको छ, कसले कति खायो होला हिसाब गरे भयो नि
हजुर, यसको पनि पछि हिसाब किताब गरौँला।
होला।
अब एउटा यो नेपाल विद्युत प्राधिकरण र उद्योगपति बिचको एउटा यो झगडाको पनि हेरौँ न। यो 23 अर्बभन्दा बढी विद्युत महसुल तिर्न बाँकी छ भनेर प्राधिकरणले भन्छ। अहिले धमाधम प्राधिकरणले चाहिँ यो 23वटा जति उद्योगको बिजुली काटेको अवस्था देखिन्छ चरणबद्ध रूपमा। सुरुमा 9 वटा जति काट्यो, पछि फेरि अहिले 14 वटा काटेको छ होइन। अब क्रमिक रूपमा चाहिँ 61वटा उद्योगको बिजुली काट्ने भनेर प्राधिकरणले बताइरहेछ। के हो, तपाईँ त केलाइरहनुहुन्छ नि यस्ता मुद्दा मामिलाहरूलाई।
अब अहिले नेपाल विद्युत प्राधिकरणले बिल नतिरेको भनेर जुन 23 अर्ब भन्यो, अघि एनसेल प्रकरणमै 23 अर्ब बाँकी छ भने के गर्नुभयो? र अहिले तपाईँले विद्युतको लाइन काटेपछि हिजो त दुईजना हाम्रा त्यो बच्चा भाइहरू 23 वर्षका युवा केटालाई त गोली हानेर मार्नुभयो। अब त्यो लक्ष्मी स्टिल र सर्वोत्तम स्टिल, रिलायन्स यिनीहरूकोमा काम गर्ने मान्छेहरू जुलुस नारा लगाएर हिँडिरहेका छन्, हामीलाई रोजीरोटी चाहियो।
उद्योगपतिहरू त प्राधिकरणले यो गर्यो भने हामी तिमीहरूलाई निकालिदिन्छौँ भनेर धम्काइसकेको छ।
होइन, तपाईँलाई जब उद्योग चल्दैन मैले तपाईँलाई के तलब दिन्छु त?
ल, चलेको अवस्थामा चाहिँ यो तिर्नुपर्ने बक्यौदा रकमहरू किन तिरेन भनेर उद्योगपतिलाई त प्रश्न छ नि,
अनि तपाईँ हो, यसै कारणले गर्दा उद्योगपतिलाई होइन, फेरि पनि मेरो चाहिँ सरकारलाई प्रश्न छ, प्राधिकरण सरकार भन्नुहोस् न अल्टिमेटली।
प्राधिकरणलाई नै भनौँ न। अब
त्यसैले गर्दा मसँग 5 रुपियाँ लेना छ भने तपाईँले किन त्यसलाई 50 रुपियाँ उन्जेल कुर्नुभयो? के अर्थ छ? तपाईँ सबै यो उद्योगपतिहरूसँगको मिलीभगतमा होइन तपाईँले यो गरेको? नभए 23 अर्ब पुगुन्जेल तपाईँको आँखा के भएको थियो
त्यसको ब्याज चाहिँ अर्को टेबल मुनिबाट उठाइरहेको थियो कि
उठाएर? र 23 अर्ब त चन्द्रजी अहिले तपाईँले भन्नुभयो, त्यो 23 अर्बको ब्याज नि त। सहकारी पीडितका कथा फेरि आफ्नो ठाउँमा छन्।
अर्को छ
त्यो 23 अर्ब चाहिँ राष्ट्रको ढिकुटीमा आएको भएदेखि के हुन्थ्यो त्यो? यस कारणले गर्दाखेरि यो राज्यको, यो सत्ताको, यो राज्य प्रशासनको सम्पूर्णको मिलीभगत होइन यो।
मिलीभगतमै
अब फेरि त्यो अब हजारौं त्यहाँ काम गर्ने मान्छेहरू बेरोजगार।
यो उद्योगपतिले हामी यो रकम तिर्दैनौँ भनेर जुन धम्की वा चेतावनीयुक्त भाषा प्रयोग गरेका छन् नि, यसलाई चाहिँ के भन्नुहुन्छ?
अब यसलाई
यिनीहरू नतिर्ने नियतै हो कि यसलाई मोलमोलाई गरेर कम गर्न खोज्या हो?
चाहिँ फेरि अब धेरै मान्छेहरूलाई चित्त नबुझ्न सक्छ। यो तपाईँले सङ्घीयता र निर्वाचन धान्नका लागि कुन कुन बिजनेस हाउसबाट कति कति अर्ब लिनु भएको छ त्यसमा हिसाब पर्छ यो।
त्यसकारण अहिले उनीहरू दलका नेताहरूको दैलो चार्न थालेका छन्।
हो, किन होइन भनेदेखि मैले तपाईँसँग लाइसेन्स लिएँ, मैले उद्योग लिएँ, त्यहाँ तिर्नुपर्ने ठाउँ छ, यति बिल आएको छ, त्यहाँ तपाईँको किन जाने म?
त्यही त,
यसै कारणले फेरि पनि प्रणाली
बरु प्राधिकरणमै गएर कुरा गरेर सोल्टाएको भए हुन्थ्यो होइन?
होइन, फेरि पनि प्रणाली। अनि विद्युतको बिल तिर्नुपर्छ। ए बाबा, तपाईँको पनि घरमा ठिक छ, हाम्रो घरमा होला 1000 2000 500 1500 को बिल आउला। त्यो विद्युतको बिल तिर्नका लागि म विद्युत प्राधिकरण जाने कि प्रधानमन्त्रीकोमा जाने भने? प्रधानमन्त्रीकोमा गएपछि त कुरा बुझ्यो नि त,
अब भन्नुहोस् न, उद्योगपतिले त्यो बक्यौदा रकम तिर्छन् कि तिर्दैनन्?
तिर्नु पर्छ। तर मलाई लाग्दैन यो सरकारले रिगललाई त माफ दिन सक्छ, यहाँ माफ दियो भने के फरक पर्ला?
भनेपछि उद्योगपतिहरूले मिना पाउने पनि सम्भावना छ।
किनभने हामीले यो राज्य सत्ता सञ्चालनका सञ्चालकहरू नभए बिजुलीको बिल तिर भनेर बिजुलीको मिटर रिडर हो प्रधानमन्त्री पुष्पकमल दाहालजी कि प्रधानमन्त्री हो, विद्युतको बिल तिर्नु भनेर प्रधानमन्त्रीले भन्नुपर्ने के भएको भने?
बालकोट पनि गएछन्
अनि अर्थमन्त्री के भन्दै हुनुहुन्छ, होइन यो उद्योगहरूप्रति लिएको यो निर्णय चाहिँ अलिकति पुनर्विचार गर्नुपर्छ।
निर्णय
कसले चलाएको छ? अनि माओवादी जनयुद्धका लडाकुहरूलाई 2-2 लाख कोरीके क्षतिपूर्ति दिने भन्ने कुरा पुष्पकमल दाहालजीले भन्दा अर्थमन्त्रीले त्यतिखेर के भन्नुभएको छ? कसले चलाएको छ सरकार? अनि बिजुलीको बिल तिर्नलाई अनि त्यो हाम्रो कुलमान घिसिङजीको असिस्टेन्ट हो पुष्पकमल दाहालजी। यसै कारणले गर्दाखेरि मलाई त फेरि पनि यो राज्य सत्तामा आएका मान्छेहरू आर्थिक, भौतिक सम्पूर्ण रूपले अपराधी पृष्ठभूमिका मानिसहरू, जुन कुरा हिजोको सर्वोच्च अदालतको फैसलाले फेरि पनि पुनर्पुष्टि गर्यो र त्यस्ताले चलाएको राज्य सत्तामा अर्बौं ऋण राज्यलाई राख्ने, तपाईँ चाहिँ खर्बौंको मालिक हुने।
देशभरि।
नातिनीको बिहामा कति अर्बको मालिक हुनुभयो अनि देश चाहिँ कति अर्बमा डुबेको छ।
हजुर, नातिनीको बिहामा अर्ब त गएन होला, करोडसम्म गयो होला, अर्ब त धेरै हुन्छ।
अब हामीले देखाएको छैन, अब कति हुन्छ हुन्छ भन्ने मात्रै हो।
अघि यहाँले यो सहकारीको ठगीको पनि काण्ड त अझ बाँकी नै छ भने हामी त त्यो विषयमा प्रवेश गरेनौँ होइन। सहकारीको काण्ड, ठगी काण्डमा चाहिँ एउटा चर्चित घटनालाई मात्रै मेन्सन गरौँ न हामी।
त्यसमा चाहिँ यो चर्चित पार्टीका चर्चित नेता रवि लामिछाने पनि त्यो ठगी प्रकरणमा हो कि भनेर एउटा ब्रोडसिट पेपरले पनि भन्यो, उनले पनि सफाइ दिँदै गइरहेका छन्। तपाईँ काण्डलाई चाहिँ पछाडिबाट ट्याक्कै हेर्नुहुन्छ नि, के देख्नुहुन्छ रविको संलग्नता?
त तपाईँको संलग्नता छैन भने तपाईँको संलग्नता छ भनेर जसले जे जे भनेर तपाईँलाई अपमानित गरेका छन्, बेइज्जत गरेका छन्, तिनीहरूको विरुद्ध तपाईँ मानहानिको कारवाही गर्न किन जानुहुन्न? र चाहे त्यो ग्यालेक्सी टिभी होस्, चाहे त्यो गोर्खा टिभी होस्, त्यसमा तपाईँ जतिको मान्छे सहकारीमा जम्मा हुन आएको रकम कृषि सानातिना व्यापार व्यवसायका लागि मात्रै ऋण दिन पाइन्छ। करोड करोड रुपियाँको तपाईँको नाउँमा सेयर तपाईँले लिएको त देखियो। अब तपाईँ भन्नुहुन्छ मेरो नागरिकता कोनि के, अर्काले कोनि के गरिदिए आदि इत्यादि। तपाईँको नागरिकताको ठेगान तपाईँलाई थाहा छैन, तपाईँले कसरी देशको अवस्था र व्यवस्था बदल्नुहुन्छ? हेरियो नि। यसै कारणले गर्दाखेरि फेरि पनि मैले भने
त्यहाँ उहाँको संलग्नता देखिन्छ भन्नु खोजेको,
संलग्नता छैन तपाईँको। तपाईँले त्यसबाट उन्मुक्ति हुनको लागि कानुनी बाटो के अपनाउनु भयो?
प्रेस काउन्सिल गएँ भन्दै हुनुहुन्थ्यो।
ओ प्रेस काउन्सिल जानुभयो, अनि तपाईँलाई जसले खोयाले हिर्कायो होला पोखरामा, त्यो प्रेस काउन्सिल गएर टुङ्गिन्छ? त्यसले त्यो हिजो भोट दिने मान्छेले तपाईँलाई खोयाले हिर्काएको यसै होला? किन हिर्कायो? यसै कारणले गर्दा तपाईँको व्यवस्थाले चाहिँ युवालाई गोली हान्यो, अनि तपाईँलाई चाहिँ हिजो भोट दिएर पठाएको अहिले त्यही सहकारीको तलमाथि गर्नुभयो भने यो खोया हानेको छ, म त त्यहाँ लगेर त्यो उसमा राख्छु भनेर ठट्टा गर्नुहुन्छ तपाईँ।
भनेपछि रवि फेरि नागरिकता विवादमा जस्तै यो सहकारी ठगीमा पनि फेरि तानिन्छन्।
नागरिकता विवाद पनि नि, अब तपाईँहरू चाहिँ विवाद भन्नुहुन्छ, म चाहिँ राज्यले मुद्दा नचलाएको मात्रै भन्छु, कसुर नभएको होइन नि, कारवाही नचलेको मात्रै हो।
हजुर, अब यसमा पनि त्यही नै हो होइन, सहकारी पनि त्यही नै हो।
राजधानी पनि त्यही हो, अनि अब सहकारीमा पनि त्यही हो। किनभने तपाईँले
भनेपछि कारबाही चलायो भने उनी तानिन्छन्।
होइन नचलाउने कारण के हुन्छ? अब फेरि उयो 63 अर्ब विद्युत प्राधिकरणलाई नतिर्ने अनि प्रधानमन्त्रीजी कहाँ गएर उद्योगीहरू कुरा गर्ने, अघि जे भनेको थियो ठ्याक्कै त्यही हुन्छ।
मैले अझै यसमा क्लियर हुन चाहेन, यहाँ त प्रश्न वक्ता नै हुनुहुन्छ, म हाम्रो दर्शकलाई भ्रमण नपारौँ। विष्णु भट्टराई जस्तो व्यक्तिले बोलिरहँदा पनि रवि लामिछानेबारे के भने भनेर अन्यल नहोस् भनेर उनी दोषी देखिन्छन् कि निर्दोष देखिन्छन्?
होइन होइन, त्यो त यति कुरा आइसकेपछि सरकारले त्यसबारेमा छानबिन गर्नु पर्यो नि, त्यसबारेमा यो के भएको हो के भएको होइन अनुसन्धान गर्ने यति निकायहरू छन्।
त्यो केही चिर्केटोहरू त आयो नि, त्यो चिर्केटोको आधारमा यहाँले के अनुसन्धान गर्नुभयो, विश्लेषण?
हो। त्यसैले त्यो हो कि होइन, यदि त्यो सत्य हो भने कारवाही गर्नुहोस्, त्यो सत्य होइन भनेदेखि त्यस्तो चिर्कटो निकाल्नेहरूलाई उल्टा कारवाही गर्नुहोस्।
हजुर
तर आउन त आयो नि,
हजुर, आउनु त आइसक्यो।
आइसक्यो, त्यसलाई तपाईँ एउटा लेजिटिमेट लिगल भ्यालिड लेजिटिमेट एन्डमा त पुर्याउनुहोस् न।
हजुर
होइन भने त्यसले भन्यो, त्यसले भन्दैमा म कहाँ हुन्छ, यो कुरा त भएन।
हजुर, अब हामी समयको अन्त्यमा छौँ, 3-4 मिनट बाँकी छ। अब यो प्रधानमन्त्रीसँग मुख्यमन्त्रीहरूले भेटेका कुरा गरौँ। योभन्दा अगाडि पनि सातै प्रदेशका गृहमन्त्रीहरूले प्रधानमन्त्रीलाई भेटेका थिए। अब हामी केन्द्र सरकार विरुद्ध आन्दोलन गर्छौँ भनेका थिए। अहिले फेरि प्रदेशका मुख्यमन्त्रीहरूले प्रधानमन्त्रीलाई भेटेका छन्, हामीलाई अधिकार देऊ भनेका छन्। के अधिकार मागिरहेका छन् यिनीहरूले, के पाएनन्?
अब जे आम संसारमा सुनेको छु, प्रहरी सम्बन्धी अधिकार पाउनु भएन, त्यसै गरेर यो जग्गा अधिग्रहण गर्ने अधिकार पाउनु भएन, त्यसै गरेर निजामती कर्मचारीवाला अधिकार पाउनु भएन।
हजुर, निजामती ऐन।
हामीले धेरै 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 ठाउँमा हेरेका छौँ, निजामती कर्मचारी खटेर गएको गाउँ विकासमा अथवा प्रदेशमा जे जे छ त्यसलाई त्यहाँका स्थानीय निकायका नेतृत्व तहका मान्छेले अपमानजन्य व्यवहार गरेका छन्, काम कार्यवाही गर्न दिएका छैनन् र भर्सक कामो राखेर कार्यवाही चलाउने। अब शिक्षा विधेयकको कुरा गर्नुहोस्, अब होइन हामीले जे कुरा गर्यौँ त्यो शिक्षा भने देशको राष्ट्रिय शिक्षा नीति एउटा हुन्छ कि हुँदैन? त्यो राष्ट्रिय शिक्षा नीति अन्तर्गत तपाईँले देशको राष्ट्रिय स्वाभिमान, सम्प्रभुता आदि इत्यादि यो सब गतिविधि तपाईँ कसरी म्यानेज गर्नुहुन्छ? यसै कारणले गर्दा अब अस्पतालमा एउटा बिरामी लिएर गयो होला, कहिलेकाहीँ डाक्टरको लापरवाही पनि हुन सक्ला, कहिलेकाहीँ मान्छे आफ्नै काल विशेषले पनि मर्न सक्ला, मान्छे मर्ने बित्तिकै डाक्टरको अपराध भनिदियो। अब त्यो प्रदेशको अधिकार कि त्यो गाउँको अधिकार कि जिल्लाको अधिकार? र यो प्रदेशको संरचना बनेको 8 वर्ष भयो, अहिलेसम्म तपाईँले अधिकार पाउनु भएको छैन भने प्रदेशले त तपाईँले आफ्नो स्थानीय कर सर जे जे उठाउनुहुन्छ उठाउनुहुन्छ, राष्ट्रको त 43% कर खानु भएको छ नि, तपाईँले चाहिँ 8 वर्षमा के गर्नु भने देशलाई सङ्घीयता वाञ्छनीयता रहेछ भने यिनै केपी शर्मा ओलीजी होइनन्, भैँसीको के अरे बाख्राको टाउकोमा भैँसीको सिङ हुन्छ, यो सङ्घीयता, गोरुगाडा चढेर अमेरिका पुग्न सकिँदैन भन्ने। अस्ति भर्खरै केपी शर्मा ओलीजी, पुष्पकमल दाहालजी र शेरबहादुर देउवाजी बसेर बालुवाटारमा मिटिङ गर्नुभयो, जे सार्वजनिक भयो। शेरबहादुरजीले भन्नुभयो 94% ओमकार परिवार बस्ने देशमा हामीले चाहिँ धर्मनिरपेक्ष संविधान बनायौँ भनेपछि अनि भूपाल किराँतीजीले अस्ति के भन्नुभयो, अब किराँती भन्ने शब्दै हिन्दू हो, अमेरिकामा किराँती हुन्छन्, भारतमा किराँती हुन्छन्, नेपालमा न हुन्छन् किराँती। अनि अहिले ऊ किराँत राजाको फोटो राखेर बस्न थाले। त्यसै गरेर अनि पुष्पकमल दाहालजीले के भन्नुभयो भने निर्वाचन प्रणाली यस्तो बनाइयो, यो समानुपातिक समानुपातिकीवाला जे जे बनाइयो, त्यसले गर्दाखेरि शेरबहादुर देउवाजी प्रधानमन्त्री अनि शेरबहादुर देउवाजीको गृहिणी अब त्यो उहाँ चाहिँ फेरि समानुपातिक कोनि के, अनि त्यसले गर्दाखेरि त अब कसैको पनि एकमतको नहुने भयो, त्यसकारण निर्वाचन प्रणाली बदलौँ।
तर
अनि केपी शर्मा ओलीजीले भन्नुभयो अस्ति यात्रामा कहाँ ढुङ्गासुङ्गा हाने कि कुटाइसुटाइ के के भएको नि, होइन, यो सङ्घीयताले अब मुलुकलाई एकातामा लग्न सकिँदैन। गणतन्त्र बाँकी कहाँ छ?
भनेपछि तपाईँको निष्कर्ष पनि अब यो संहिता चाहिँ यही ढर्राले यही युवाले रोजगार माग्दा गोली थाप्नुपर्ने अथवा चाहिँ कानुनको विधिसम्मत रूपमा पालना नहुने, सर्वोच्चको न्यायिक फैसला पनि फरक फरक आउने, त्यही घटनामा एउटाले जेलमा बस्ने एउटा चाहिँ धरोटीमा छुट्ने होइन, यी तमाम प्रकृतिका घटनाक्रमहरू र काण्डहरू जुन बाहिर आइरहेछ नि, यही ढङ्गले अगाडि बढ्यो भने चाहिँ संहिता के कमजोर हुँदै जान्छ?
सङ्घीयता कमजोर भन्दा पनि सङ्घीयता स्थापितै कहाँ भयो भने तपाईँले 7 प्रदेश भन्नुभयो
8 वर्ष त भइसक्यो 7 प्रदेश बनाएको।
हो, त्यसैले जागिर तलब चाहिँ खानुभयो, अरू सङ्घीयताको बारेमा चाहिँ केही पनि थाहा छैन। नेपाली जनतालाई सङ्घीयताको बारेमा नेपाली जनताले के बुझ्या होला?
नेताहरूले भन्छन् केन्द्रमा बसेर संहिता बुझ्दैनौ, संहिता बुझ्ने भने गाउँमा गएर बुझ भनेर भन्छन्।
के किनभनेदेखि गएको मलाई लाग्छ 79 सालको स्थानीय निकायको बेरुजो नै 62 अर्ब, घर घरमा सिंहदरबार, प्रदेश प्रदेशमा सरकार भनेर तपाईँ जे भन्नुहुन्थ्यो, अहिले प्रदेश प्रदेशमा भ्रष्टाचार अनि घर घरमा अर्को दुराचार। अब श्रीमान श्रीमती मेयर अथवा उपमेयर हुनुभयो भनेदेखि मोटर चाहियो, मोटर रहेछ मोटरसाइकल चाहियो, अब मोटरसाइकल चलाउनु पर्यो, आफू चलाउन जानिँदैन, अर्को केटालाई राख्ने कुरा त भएन, आफ्नै छोरालाई ड्राइभर राख्नु पर्यो, त्यसलाई तलब दिनु पर्यो, अनि पिए राख्नु पर्यो, लोग्नेलाई राख्नु पर्यो।
पिए राख्नु पर्यो।
ए बाबा, 37,000 निर्वाचित मान्छे, त्यसलाई कर तिर्छ नेपाली जनता, अनि जनताले चाहिँ के पाउँछ? देश एसियाको सबैभन्दा गरिब देश भयो, अनि शान्ति क्षेत्र भनेको देशमा राजा वीरेन्द्रको राज संस्था देहावसान गरिसकेपछि पुष्पकमल दाहालजीले एन्टोनियो गुटेरेस ल्याएर मायादेवीको मन्दिरमा लुम्बिनीमा शान्तिको प्रार्थना गर्नुभयो। लज्जाको सीमा छ भने।
हजुर, हामी काण्डै काण्डकोले देश अस्थिर भयो, भद्रगोल भयो, युवाहरू निसासे, हामी निकास खोजौँ भनेको थियौँ होइन। अब यो सबैको छलफल पछिको अबको निकास चाहिँ के त अब एक लाइनमा?
होइन, अबको निकास चाहिँ के हो भने हामी सबै कमसेकम भ्रष्टाचार र यो राजनीतिमा जुन अचाहिँदो अचाक्ली खर्च र यत्रा धेरै जनप्रतिनिधि राखेर जसरी मुलुक लुट्नु भएको छ त्यसलाई मात्रै म्यानेज गर्नुभयो भने पनि जनताले सुख पाउँछ।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद। भनिन्छ नि, आएर कहिले ऋतु सिद्धिँदैन, लाएर माया मुटु रित्तिँदैन। धन्यवाद चन्द्रजी।
हाम्रो माया प्रेम अगाडि पनि बढिरहन्छ, फेरि भेट हुन्छ।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग यो अहिले काण्डै काण्डले मुलुक अस्थिर जस्तो भइरहेको र युवाले खाली पेटमा, भोको पेटमा रोटी माग्दा, रोजगार माग्दा छातीमा गोली थाप्नु पर्दाको पीडालाई केन्द्रबिन्दुमा राखेर हामीले छलफल गऱ्यौँ। यसमा नैतिक जिम्मेवार कसले लिने, केन्द्र सरकारले या बागमती प्रदेश सरकारले या सडकमा खटेका प्रहरीले। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।